उहाँले चाहनुभयो भने सामाजिक सञ्जालमा म यहाँ छु, मलाई सेफ्टी चाहियो, सुरक्षा चाहियो भन्नुभयो भने म जस्ता युवा कैयौँ चाहिँ उहाँको पछि पछि हिँडेर घेराउमा चाहिँ हामी त्यसरी लिएर हिँड्न पनि सक्छौँ। तर त्यो एउटा अल्टरनेटिभ भयो होइन। तर उहाँ त साँच्चीकै सरकारको मान्छे हो नि त, काम गर्ने मान्छे हो नि त, मेयर हो नि त। उहाँलाई चाहिँ अहिलेको यो सिचुएसनले गर्दाखेरि चाहिँ उहाँलाई सुरक्षाको चाहिँ एकदमै जरुरत छ। ताइनातुईको यो बुढा नेताहरू, ताइनातुईका यो केही नगर्ने माखो नबार्नेहरूलाई चाहिँ नि चारवटा गाडी स्कर्टिङ गरेर एक ट्रक पुलिस हतियारसहित लिएर हिँड्ने, जो मान्छेले देश बनाउँछु, सहर बनाउँछु, पहिला त सहरदेखि सुरु गर्छ उसले, गाउँदेखि पछि त उहाँ नै 100% प्रधानमन्त्री नै हो उहाँ त होइन। यसै गरी निरन्तर तर निष्पक्ष भएर गर्नु पर्यो, जनतालाई कसैलाई पनि रुवाएर होइन, सबैलाई खुसी बनाएर, ठिक छ। दुई चारजनालाई हुन्छन्, अब जो जो मान्छेको नोक्सान भएको छ उहाँहरू त तुत्थ हुने नै भयो उहाँदेखि हो। त्यस्ता मान्छेहरूसँग चाहिँ उहाँलाई सुरक्षा चाहिएको छ। पछिको मेरो पर्सनल थ्रेट चाहिँ उहाँ भविष्यको चाहिँ प्रधानमन्त्री नै हुनुहुन्छ है।
असममा यति यस्ता संरचना कति होला?
होइन, असन त यस्तो हो, व्यापारिक केन्द्र हो होइन। यहाँ चाहिँ परम्परा अब सयौँ वर्षदेखिको यो एउटा चाहिँ बजार हो। विगत अरू अरू ठाउँमा सहर नहुँदाखेरि म त यहीँ जन्मेको भएर मैले देखेको, म त सानोदेखि यहाँ बसेको हो नि त। त्यो भएर यो व्यापारिक केन्द्र भएको भएर अलिकति भिडभाड हुन्छ होइन। तर मैले भने नि भिडभाड त भिडभाड, यहाँ यति बाटो साँग्रिँदै गइसक्यो कि तपाईँ यो असन इन्द्र चोकको बाटो कत्रो छ भनेर तपाईँ रातिको 11 बजेपछि आउनुहोस् त, यो बाटो कत्रो छ भन्ने कुरो तपाईँलाई त्यतिखेर थाहा हुन्छ होइन। अहिले यो भिडभाडमा देखिँदैन बाटो। अब अहिले मेयरले जति पनि सामान हटाउँछ, संरचना हटाउँछ, यहाँ डरको खेती गर्नु भएको छ नि त उहाँले राम्रो कामको लागि। अनि व्यापारीहरूले सामान पनि भित्रभित्र राखिरहनु रहेछन्। अब यहाँ सबै संरचनाहरू भत्किँदै गइरहेछ। तपाईँ 11 बजेपछि आउनुहोस् असन इन्द्र चोकमा, बाटो कत्रो छ होइन। यहाँ त जाम हुनै नपर्ने हो खासमा भन्ने हो भने, बाटो त्यत्रो छ यहाँ होइन। अब यो त सबै व्यापार गर्नेहरूले, दुई चारजना बिचौलियाहरूले भाडाको लागि, आफ्नो व्यापारको लागि ठाउँ यत्रो हुन्छ, बाटो आधा चाहिँ कभर गरेर चाहिँ व्यापार गरेका छन्। हामीलाई रिस छैन, कमाउनुपर्छ, व्यापार गर्नुपर्छ, तर अरूलाई नराम्रो गरेर कमाउनु भएन नि त होइन। 20औं वर्षदेखि त अहिले यस्तो त यो त फर्स्ट टाइम भएको हो नि त म्याम होइन। अब यस्तो त अब यसरी सुरुवात भयो, यसको एन्डिङ एकदम राम्रो हुनेवाला छ होइन। अब गर्नेलाई चाहिँ सपोर्ट गर्नु पर्यो, हामीले मात्र होइन, जनताको सपोर्ट त छँदै छँदैछ, तर सरकारले पनि यो चाहिँ मेरो पार्टीको होइन, यसलाई हामीले केही पनि गर्नु हुँदैन, यसलाई हामीले अझै पेल्नुपर्छ, यसलाई हामीले सुरक्षा दिनु हुँदैन, गुन्डाहरू लाउनुपर्छ भन्ने थियो, त्यस्तो चाहिँ राख्नु भएन। किनभने त्यस्तो व्यक्तिले चाहिँ देश चाहिँ देशद्रोही भन्न चाहन्छु म त्यस्तो व्यक्तिलाई। देश बनाउँछु, राम्रो गर्छु, सहरलाई राम्रो गर्छु भनेर उहाँ आउनु भएको हो होइन। त्यो कारणले उहाँलाई सुरक्षाको एकदमै जरुरत छ होइन। सरकारले चाहिँ उपमन्त्रीदेखि हजुरको एकचोटि मन्त्री मन्त्रीसम्म बसिएको मान्छेहरूलाई हेर्नुहोस् त सुविधा उहाँहरूको। अहिले पनि एक गाडी पुलिस उहाँहरूको स्कर्टिङमा हिँडेर आउँछ। यस्तो व्यक्तिलाई त चाहिन्छ। अहिले न उहाँ एकजना व्यक्ति लिएर हिँडिरहनु भएको हुन्छ, पिए क्या, त्यही पनि उहाँलाई एकदमै ऊ छ नि त, राम्रो गर्ने मान्छे हो, उहाँलाई चाहिँ सुरक्षा दिन पर्छ भन्ने चाहिँ मेरो ऊ हो है। हस्, धन्यवाद।